यहाँबाट देखेको छ नि त चुरियामाई लेखेको।
आज हामीले प्रतिमूर्ति स्थापना गर्ने कार्यक्रम गर्न गइरहेको छौँ र यो गरिरहँदा हामी पनि अर्थात् चुरियामाई मन्दिर सुरुङ संरक्षण एवं व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूले पनि गर्वान्वित महसुस गरिरहनु भएको छ। र यो कार्यक्रम अब सुरु गरिरहँदा कार्यक्रमलाई औपचारिक रूपमा लैजानको लागि सभा अध्यक्षको जरुरी पर्ने भएकोले चुरियामाई मन्दिर तथा सुरुङ संरक्षण एवं व्यवस्थापन समितिका अध्यक्ष प्रेमबहादुर बमजनज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नगरपालिकाले यथावत विधिवत वा नियमित रूपमा हामीलाई जहिले पनि सहयोग गरिरहनु भएको छ। अत आजको यो मूर्ति अनावरण कार्यक्रमको लागि आफ्नो अमूल्य समय अर्थात् विशेष समय दिएर पाल्नुहुने नगर प्रमुख हेटौडा उपमहानगरपालिकाका नगर प्रमुख हरिबहादुर महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तान्ने त होला नि।
विजयजङ थापाज्यूलाई माल्यार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
म्याडम तपाईँ उतै जानु न।
तालीले स्वागत गरौँ, छत्री बजाउँ।
अब माला लगाइदिनुहोस् मेयर साहब। टिका लगाउनु अलिकति हुन्छ नि।
नेपालको इतिहास रच्न सफल व्यक्तित्वको हामी आज अनावरण कार्यक्रम गर्दैछौँ।
Thank you for coming.
हाम्रो यस समारोहको
व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु।
म्याडम यहाँ दिनु त मलाई।
निश्चय पनि आज हामी महत्त्वपूर्ण दिनमा छौँ र हामी सबैजना खुसी पनि छौँ।
दिदी अगाडिबाट हटिदिनु न। उहाँलाई अगाडिबाट हटिदिनु भन्नु न, छेकियो कि।
यो आजको मूर्तिलाई जुन ढङ्गले स्थापना गर्ने क्रम भएको छ, यसको लागि आज हाम्रो विशेष गरी नगर प्रमुख हरिदाईले एकदमै यसलाई बढी महत्त्व दिएर आज यो कार्यक्रमलाई अगाडि बढाउन हामी पुगिरहेको छौँ। त्यति मात्रै होइन, उहाँले यो चुरियामाई मन्दिरको गुरु योजना बनाउनको लागि पनि नगरपालिकाबाट ठुलो सहयोग पुगेर हामीले एउटा गुरु योजना पनि निर्माण गरिसकेका छौँ। हामी सर्वदलीय बैठकमा रहने क्रममा यो चुरियामाई साबिक गाविसलाई नगरपालिका गाभ्ने क्रममा चाहिँ हामीले नगरबाट जङ्गनाथ सापकोटाज्यूलाई चाहिँ यो वडाको संयुक्त वडाको चाहिँ जुन ढङ्गले कार्यक्रमको रूपमा उहाँलाई अधिकृतको रूपमा खटाइसकेपछि हामी सर्वदलीयमै रहेको कारणले गर्दाखेरि आज त्यो कारणले गर्दाखेरि हामी सर्वदलीयबाट यहाँ समितिहरू पहिले पूर्वको गठन गर्ने क्रममा यहाँ मन्दिरको नाममा पैसा उठाउने विभिन्न किसिमको व्यक्तिहरूले यसको चाहिँ फाइदा लिने खाने कामहरू गरिरहेको कारणले गर्दाखेरि हामीले सर्वदलीय बैठकबाटै मेरो नेतृत्वमा जुन समिति गठन भयो त्यस पछाडि यो समितिलाई वैधानिक दिने काम भयो। हामी संस्थालाई दर्ता गऱ्यौँ, समाज कल्याणसम्म पुर्याउने कामहरू गरेको कारणले गर्दा आज यो नगरपालिकाको ठुलो then छ र आज हाम्रो नगर प्रमुख हरिबहादुर महतज्यूको चाहिँ यो चुरियामाई मन्दिरलाई विशेष खालको चाहिँ ठुलो इन्ट्रेस्ट भएको कारणले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ।
दिल्लीजङ थापाको स्मृतिमा उहाँको मूर्ति यस चुरिया सुरुङ मार्गको प्रवेशद्वारमा विस्थापन गराई इतिहासलाई जीवन्तता प्रदान गर्नुहुने हेटौँडा उपमहानगरपालिकाका वडा।
मेयर हरिबहादुर महतज्यू, मकवानपुर 14-15 वडाका अध्यक्षज्यूहरू, सिमरा नगरपालिका वडा अध्यक्षज्यू, चुरियामाई मन्दिर निर्माण एवं सुरुङ मार्ग संरक्षण समितिका संयोजक प्रेमबहादुर बोमजमज्यू तथा अन्य सदस्यहरू, हेटौँडा उपमहानगरपालिकाका प्रशासक जगन्नाथ सापकोटाज्यू, पत्रकार बन्धुहरू तथा सम्पूर्ण अतिथिहरूलाई हाम्रा डिल्लीजङ थापा परिवारबाट हार्दिक अभिवादन ज्ञापन गर्दछौँ। मातृभूमिको विकासको पूर्वाधार निर्माणको स्वर्णद्वार, म स्वर्णद्वार भन्न चाहन्छु, को निर्माणकर्ता हाम्रा पूजनीय जिज्यू बुवा डिल्लीजङ थापा हुन् भन्नुमा कुनै अत्युक्ति हुँदैन होला भन्ने म दाबी साथ आफ्नो शब्द राख्न चाहन्छु। किनभने डिल्लीजङ थापाका चिनारीमा उहाँ तत्कालीन पूर्वी नेपाल तथा इलामका बडा हाकिम कर्णेल गजराज सिंह थापा तथा श्री तीन जङ बहादुर राणाका ज्येष्ठ सुपुत्री बदन कुमारी थापाका नाति तथा वृक हर्कजङ थापा तथा दीप राजेश्वरी थापाका काइला सुपुत्र डिल्लीजङ थापाको जन्म विक्रम सम्वत 1950मा र मृत्यु 52 वर्षको उमेरमा विक्रम सम्वत 2003मा भएको हो। डिल्लीजङ थापाको प्रारम्भिक अध्ययन दार्जिलिङको सेन्ट पल नर्थ पोइन्टमा भएको हो। अध्ययन जारी गर्न भारतको उत्तराखण्ड अवस्थित थोम्सन कलेज अफ सिभिल इन्जिनियरिङबाट उत्कृष्ट नतिजा ल्याई सिभिल इन्जिनियरको डिग्री 13 जुलाई 1911मा प्राप्त गरी स्वदेश फिर्ता आई मातृभूमिको सेवामा जुटे, घर काज तथा सडक काज प्रमुखको जिम्मेवारी सम्हाल्दै। त्यति बेला उहाँ आफ्नो पढाइ सकेर आउने बित्तिकै घर काज तथा सडक काज दुइटैको प्रमुखमा श्री तीन चन्द्र शमशेरले नियुक्ति दिएको थियो। सायद उहाँको एजुकेसन क्वालिफिकेसन हेरेर नै होला। भौगोलिक विकटता भए पनि सम्भाव्यतालाई साकार गर्न विकासका भौतिक संरचनाहरू निर्माण गर्न जरुरी छ भन्ने चिन्तन डिल्लीजङ थापाका सपनाहरू थिए। तसर्थ जापानका विकासका क्रान्तिहरू तथा अन्य युरोपका विकासका पुस्तकका पान्नाहरू फुर्सदको समयमा अध्ययन गर्दथे भन्ने पुष्टि उहाँका क्याटलग तथा पुस्तकहरू सङ्कलनले प्रष्ट पार्दछ, जुन हामी परिवारको साथ उहाँको पुस्तकहरू, देश विकासका उहाँ अध्ययन गर्ने पुस्तकहरू हामीसँग छ। अब स्वर्णद्वार डिल्लीजङ थापा नेपालको पूर्वाधार विकास निर्माणकोमा स्वर्णद्वारको निर्माणकर्ता किन भनेर भन्दाखेरि उहाँले पुराको योगदानहरूमा सानो जानकारी दिन चाहन्छु म। डिल्लीजङ थापाका मातृभूमिको विकासका योजनाहरू निम्न प्रकार छन्। सबभन्दा पहिला प्रथम भीमफेदी पाइलट सडक निर्माण तथा कर्रा पुल निर्माण, प्रथम हेटौँडा मकवानपुर रोपवे, अमलेखगञ्ज रक्सोल रेलवे। यी तिनवटा चिज चाहिँ सबभन्दा पहिले लगातार उहाँले सुरु गरिबक्सेको कामहरू हो र हेटौँडामा धेरै विकासको काम भएर राजधानीलाई तराईसँग जोड्न चाहिँ उहाँको ठुलो योगदान छ। यसै कारण पनि स्वर्णद्वार निर्माणकर्ता भन्नु म फेरि दोहोऱ्याउन चाहन्छु। चुरिया सुरुङ मार्ग तथा चुरिया मन्दिर निर्माण। त्यो चुरिया मन्दिरमा पनि उहाँले चाहिँ उहाँको विकासको कुराहरू गर्दा देशकै प्रथम टाउन प्लानिङ राजविराज सहर पनि उहाँबाटै निर्माण भएको हो। यस्तै अर्को उदाहरणीय उहाँले गरिबक्सेको काम चाहिँ चन्द्रनहर निर्माण हो, जुन चाहिँ आजसम्म पनि काम गरिरहेको छ। 58वटा गाविसमा अहिले पनि पानी चाहिँ त्यही निर्माणबाट हुन्छ र गङ्गाजली वाटर डाइभर्सन चाहिँ एउटा देशकै नमुना हो र इन्जिनियर पढ्नेहरू सबैले थेसिसमा चाहिँ यो गर्नुपर्छ जलस्रोतपट्टिको। अर्को टोखा सडक निर्माण। टोखा सडक निर्माण पनि यस्तै चुरिया जस्तै विकट ठाउँमा भएको हुनाले धेरै बनाउने अरू इन्जिनियरहरूलाई पनि प्रस्ताव जाँदाखेरि नसक्दाखेरि उहाँले चाहिँ एउटा च्यालेन्ज गरिकन टोखा सडक निर्माण गरेको भन्ने हामीले सानैदेखि सुनिरहेछौँ र टोखा सडक अहिले पनि जीवन्तै छ। अर्को राणा नियो क्लासिक दरबारहरूको निर्माण, लक्ष्मी निवास, ललिता निवास, सीता भवन तथा 1990को भूकम्पपछि चारखाल, धरहरा, घण्टकाल तथा अन्य 90% राणा दरबारहरू पुनर्निर्माण। अब नियो क्लासिक दरबारको कुरा गर्दाखेरि चाहिँ रियल नियो क्लासिक दरबारको चिनारी चाहिँ डिल्लीजङ थापाले नै उहाँले नै दरबारहरू बनाइबक्सेर नियो क्लासिक नेपाल दरबारहरू नेपालमा चिनारी गरिबक्स्यो। यस्तै डिल्लीजङ थापाको अर्को इन्ट्रेस्टिङ चन्द्रनहर निर्माणको समयमा डिल्लीजङ थापाको नेतृत्वमा इस्ट इन्डिया कम्पनीसँग प्रथम नेपाल वाटर युज ट्रिटी चन्द्र नहर निर्माण क्रममा जलस्रोत सम्झौता भयो। यो सम्झौता नेपालको हितमा अत्यन्त उत्कृष्ट मानिन्छ। आजसम्म भएको जलस्रोतको उसमा चाहिँ उहाँले चाहिँ एकदम साहसिक कदम लिएर आफ्नो मातृभूमिको हितमा चाहिँ ट्रिटी गरेर आएको भन्ने चाहिँ हामीले चाहिँ किताबहरूमा पाएको छौँ। यस्तै अर्को अब अहिले संविधानको कुराहरू चलिरहेको छ निकै, यसमा पनि श्री 3 पद्म शमशेरको 2004 सालको संविधान निर्माण कमिटीमा हाम्रा पूजनीय जिजुबा प्रमुख सक्रिय भूमिका निभाई उदार संविधान संरचनामा दिलीजङ थापाको विशेष योगदान थियो। यस्तै अर्को इन्ट्रेस्टिङ पोलिटिकल कुरा अलिकति आउँछ, तर त्यसमा चाहिँ उहाँले चाहिँ उहाँको विचार कस्तो थियो त भन्ने एउटा सानो झलक मात्रै हो यो। भूपू प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई प्रथम सरकारी सेवामा चयन गर्दाखेरि चाहिँ विदेशी कन्सल्ट्यान्ट भन्दा एकदम थोरै रकम दिन सम्झौता भएको रहेछ। तर उहाँको अडानमा चाहिँ नेपाली मातृका प्रसाद कोइरालाजीको योग्यता चाहिँ विदेशीको भन्दा केही कम थिएन र उहाँले अडान लिइकन आफ्नो स्वदेशीलाई चाहिँ विदेशी कन्सल्ट्यान्टभन्दा थोरै दिन मिल्दैन भनेर अडान लिइकन उहाँको प्रथम मातृका प्रसादजीको सेवामा चाहिँ 300 रुपियाँ तलब दिने गरेर उहाँलाई चयन गर्न चाहिँ पनि एउटा उत्कृष्ट विचार कस्तो थियो भनेर मैले झलक दिन खोजेको। यस्तै भीमफेदी पाइलट सडक निर्माण समय अगावै समय दिएको समयभन्दा अगाडि समाप्त गरी बचेको निर्माण पनि खर्च फिर्ता गरे बापत प्रधानमन्त्री श्री 3 चन्द्र शमशेरबाट पुरस्कृत। अन्तमा हाम्रा पूजनीय जिजुबुवा दिल्लीजङ थापाको अत्यन्त मन परेको तथा लगनशीलताका साथ विकट समय, त्यस समयमा विकट समयमा घना जङ्गल विकट भौगोलिक स्थलमा बेस क्याम्प राखी, सुपारी टारको बेस क्याम्प राखी निर्माण भएको चुरियाको यो सफ्ट सोइलमा बनेको चुरिया सुरुङ मार्ग दुईवटा ठुलो महाभूकम्प, यसले दुईटा ठुलो महाभूकम्प थियो कि चुरिया डाँडामा अवस्थित रहेको क्षणमा आज यहाँहरू उहाँप्रतिको योगदानको कदर स्वरूप हाम्रा जिजुबुवाको मूर्ति स्थापन गर्दाको क्षणमा मैले आज यस चुरिया डाँडाको प्रत्येक वनस्पतिमा उहाँको उपस्थिति अनुभूति गरिरहेको छु। यहाँहरू सबैलाई उहाँले अभिवादन गर्दै मैले त्यही देखिरहेको छु। जतासुकै वनस्पतिमा आज मैले मेरो जिजुबुवालाई पाइरहेको छु। यहाँहरूलाई अभिवादन गर्दै टोनी हेगनले आठौँ आश्चर्य मानेका यस चुरिया सुरुङ मार्ग उदाहरणीय इन्जिनियरिङ दक्षताले भरपुर छ। यसले साबित भइसकेको छ। दुईटा महाभूकम्प पनि ठेकेको छ। यसको माने चाहिँ इन्जिनियरिङ दक्षता त्यति बेला कस्तो थियो, जसलाई संरक्षण गर्न यहाँहरू तथा प्रदेश नम्बर 3 प्रति दिल्ली जङ परिवार आभार व्यक्त गर्दछौँ। धन्यवाद।
राखिदिनु हुन अनुरोध गर्दै उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्छु।
इतिहास मर्नुहुन्न, इतिहासलाई जोगाइराख्नुपर्छ। त्यही सोचका आधारमा हामीले यो आज कार्यक्रम, यो शालिग अनावरण कार्यक्रम राख्यौँ, गऱ्यौँ र यसको बारेमा मलाई चन्दा भाउजूबाट विस्तृत जानकारी हामीले प्राप्त गरिसकेका छौँ। म त्यतातिर जान चाहन्न र यति हो कि हामीले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु कि इतिहासलाई मर्न दिनुहुन्न। त्यस्तै गरेर यो मात्रै होइन, हामीले टोनी हेगन पार्क जसले हेटौँडालाई मात्र होइन नेपाललाई चिनाउने पनि काम गर्नुभयो, उहाँको पनि हामीले लगभग पार्क नै खोलेर हेटौँडामा क्रिस्चियन क्षेत्रमा हामीले कार्यक्रम अगाडि बढायो होइन, लगभग 50% कामै सिद्धिसक्यो। यसलाई पनि पूर्णता दिएर मात्रै गर्ने यो अनावरण गर्ने कार्यक्रम थियो। चन्दा भाउजू र उहाँको परिवारको अमेरिका जानुपर्ने पारिवारिक कारणले गर्दाखेरि अलिक अगाडि गऱ्यौँ। यसको कार्यक्रम थुप्रै छ। यसलाई यहाँ ट्रस्ट जस्तो विवाह मण्डप बन्दैछ भने एउटा ट्रस्ट चाहिन्छ यहाँ जन्तीहरू बस्नलाई, त्यो ट्रस्ट बन्दैछ, यो बाटोहरू बन्दैछ, यो एउटै प्याकेजमा छ तर ट्रस्ट छैन। त्यो ट्रस्ट पनि अब यो छिट्टै नै बजेट म विनियोजन गरिदिन्छु र सबैबाट सल्लाह र सुझाव पाऊँ। यहाँ अब यति ऐतिहासिक कुरो हामीले सुरु गऱ्यौँ, यो चुरेलाई के गर्न पर्छ, कस्तो रूप दिने हो, यो सबैबाट सल्लाहको अपेक्षा म चाहिँ चाहन्छु र आगामी यो असारको बजेटमा जति पैसा लाग्छ म त्यो पैसा छुट्याइने प्रतिबद्धता जाहेर गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
गर्नुपर्ने प्रतिबद्धता उहाँले जाहेर गरेर जानुभएको छ। उहाँलाई समितिको तर्फबाट, सायद उपस्थित सम्पूर्णको तर्फबाट धन्यवाद दिँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजको सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्ते।
20 देखि 25 लाख रुपियाँ चाहिँ तिनवटा वडाले छुट्याइदिनु भयो भने आज यसको विशेष महत्त्व हुन्छ भन्ने मलाई आशा पनि लागेको छ। आज यहाँ मैले बोलेँ वडा अध्यक्षज्यूहरूले त्यो महत्त्व राख्नु हाम्रो यो कार्यक्रमको आयोजनलाई निमन्त्रणालाई स्वीकारेर सम्पूर्ण आइदिनु भएकोमा फेरि पुनः सम्पूर्णलाई हार्दिक स्वागत अभिवादन गर्दै यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
जिन्दाबाद, दिल्ली जिन्दाबाद, दिल्ली जिन्दाबाद, दिल्ली जिन्दाबाद, दिल्ली जिन्दाबाद, दिल्ली जिन्दाबाद, जिन्दाबाद।
पछिसम्म थियो नि, यो
माटो राख्ने ठाउँ पुग्यो अरे।